नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी दुग्ध क्षेत्रका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय किसानहरू दूध बिक्री गरेको भुक्तानी नपाएको भन्दै आन्दोलित छन्। यतिसम्म कि उनीहरूले दूध बिक्री गर्न छोडेर सडकमै पोखिरहेका छन्। तर हिजै मात्र दुग्ध किसान, डेरी उद्योगी र सरकारबीचको वार्ताले चैत 21 गतेभित्र दुग्ध किसानको भुक्तानी दिने निर्णय गरेको छ। दुग्ध क्षेत्रमा यो समस्या किन आयो? आत्मनिर्भर घोषणा गरिएको यो क्षेत्र यस्ता कदमले कहाँ पुर्याउँछ? यी लगायतका समग्र दुग्ध क्षेत्रका समस्याका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहाल। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हिजै मात्र तपाईँहरूको कृषि मन्त्रालयमा किसानका प्रतिनिधि, सरकार र तपाईँहरूबीच छलफल भयो। चैत 21 गतेभित्र किसानको बाँकी रहेको दुधको भुक्तानी दिने, त्यो सम्भव छ?
अब धन्यवाद शङ्करजी। सबैभन्दा पहिला यो टेलिभिजनको होल युनिट तपाईँ मार्फत यो होल युनिटलाई किसानको र उद्योगीहरूको यो जल्दो बल्दो समस्याप्रति तपाईँहरूको ध्यान आकर्षण भएर हामीलाई यो एउटा प्लेटफर्म उपलब्ध गराउनु भएको छ। त्यसका लागि म डेरी उद्योग सङ्घको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। जहाँसम्म हिजो अब हामीले मन्त्रालयमा लामो समयदेखि किसान चाहिँ अनवरत एउटा भुक्तानीका लागि सङ्घर्ष गरिरहेको अवस्था र डेरीहरू आफ्नै एउटा चाहिँ तपाईँको जटिल अवस्थामा रहेको अवस्थामा रहँदा रहँदै पनि हिजो चाहिँ तपाईँको कृषि मन्त्रालयमा सबै पक्ष सरकारवालाको बिचमा एक खालको समझदारी भन्दा पनि त्यसलाई चाहिँ म प्रतिबद्धता पत्र हो भन्न चाहन्छु तपाईँ मार्फत
ए भनेको किसानलाई हामी पैसा दिन्छौँ भनेर प्रतिबद्धता जनाउनु भयो।
दिन्छौँ भन्ने प्रतिबद्धता। मैले त्यहाँ कुराकानी गर्ने क्रममा पनि भनेको थिएँ, नेपालको डेरी इतिहासमा, डेरी सेक्टरको इतिहासमा सायद तपाईँ आम सञ्चार जगतले पनि त्यो कुरा पाउनु भएको थिएन कि डेरी उद्योगीहरूले लिएको दुधको भुक्तान चाहिँ कहिले हुन्छ भनेर यो मिडिया जगत, सञ्चार जगतमा पनि कहिले आउने थिएन आज अगाडि। र यो विषम परिस्थिति भएका कारणले यो ठाउँसम्म आइपुग्यो। र हिजो मैले त्यही क्रममा पनि भनेको थिएँ, यो प्रतिबद्धता जनाउनलाई यो मन्त्रालयसम्म आइरहनु पर्ने इस्यु नै थिएन, हामी आफै स्वयं प्रतिबद्धै छौँ। यो सिचुएसन किन आयो र यसको समाधान हामीले के गर्छौँ, भुक्तानीको कुरो त्यसमा निर्भर छ। त्यस कारणले गर्दा प्रतिबद्धता हामीले नजनाउँदाखेरि हामीले आलटाल गरे जस्तो हुन्छ।
हो
प्रतिबद्धता जनाएर पुरा नगर्दाखेरि तपाईँको उद्योगीले प्रतिबद्धता जनाए पुरा गरेनन् भन्ने हुन्छ।
हो
र अब प्रतिबद्धतै चाहिँ गर्न नचाहँदा त्यहाँ लिखित कुरामा पनि हामीले चाहिँ सम्झौता नगर्दा पनि अबको एक महिनापछि पनि मैले सक्दिनँ भनेर हामीले कसरी भन्न सक्छौँ? यो एउटा बाध्यात्मक अवस्था, कसैले बाध्य बनाएर लगेको होइन कि हाम्रा लागि बाध्यात्मक अवस्था थियो। र हामीले अब सक्नेले त त्यो चाहिँ कमिटमेन्ट गरेको डेटमा उसको चाहिँ क्षमताले भ्याएसम्म त भुक्तान गर्नै पर्छ, गर्छ नै उद्योगीहरूले, त्यो निरन्तर गरिरहेको प्रोसेस हो।
हो।
तर अब जसको चाहिँ तपाईँको उसले क्षमताभन्दा बढी हिजो किसानले फाल्नुपर्ने चिजलाई आज उसले कलेक्सन गरेर राखिदिएको छ, त्यो आज उसले बिक्री गर्न सकिरहेको छैन। यो अवस्थामा उसले अन्यत्रबाट पैसा लिएर आएर भुक्तानी गर्छ भनेर अब तपाईँ हामीले उसले निकास नपाउन्जेल त्यो भुक्तानीको अपेक्षा गर्ने पक्षले पनि कसरी अपेक्षा गर्न सक्छ होला भन्ने लाग्छ मलाई।
अरू एउटा कुरा के, हिजोसम्म अस्तिसम्म तपाईँहरू पनि हामी दुग्ध किसानको भुक्तानी तत्काल गर्न सक्दैनौँ, हामीसँग पैसा छैन भनिरहनु भएको थियो। कृषि मन्त्रालयमा मन्त्रीसँग तपाईँहरू र किसानहरू बसिसकेपछि चाहिँ होइन फ्याट्टै हामी एक महिनाभित्रमा भुक्तानी गरिहाल्छौँ भनेर भन्नुभयो। यसले गर्दाखेरि पनि आम मानिसले बुझेका छन् कि डेरी उद्योगीहरूले किसानको भुक्तानी दिन आजसम्म आलटाल मात्रै गरिराखेका छन् भन्ने सन्देश गएको छ।
यो नितान्तै गलत सन्देश हो। र अर्को कुरा के पनि म प्रश्न पार्न चाहन्छु भने तपाईँ सञ्चार जगत मार्फत आम श्रोताहरूलाई पनि म के कुरा चाहिँ प्रश्न पार्न चाहन्छु भने भुक्तानी हामीले कहिले पनि रोकेको छैन, कुनै उद्योगीले पनि रोकेको छैन, कन्टिन्यू भुक्तानी गरिरहेको छ। 15-15 दिनको उसको सेड्युलमा एक महिनामा 2 फारम हुन्छ डेरीहरूको, त्यो अनुरूप भुक्तानी कन्टिन्यू गरिरहेको छ डेरीहरूले। अब कुरा कहाँनिर बुझ्नु पर्यो भने यो ग्यापिङ कसरी भइरहेछ भने जब उद्योगीले आज खरिद गरेर लिएर आएको चिज भोलि नै तपाईँको मार्केटमा पठाएको छ, जसको पैसा बनेर आएको छ, त्यो मात्राको भुक्तानी त अलरेडी किसानलाई दिन रोकेकै छैन।
भनेको कसरी बाँकी रह्यो त यो 6 अर्ब भनिएको छ नि त्यो चाहिँ?
यस अब जो किसानले तपाईँको उत्पादन गरेको दुध डेरीहरूले बिक्री गर्न नसकेर पाउडर र बटरमा रूपान्तरण गरेर राखेका थिए, त्यसको युज प्रयोग अहिले पनि भएको छैन। त्यो क्रम गत वैशाखदेखि त्यो क्रम जारी छ, यद्यपि आजको दिनसम्म पनि त्यो क्रम जारी छ। अब मानिलिनुहोस् हाम्रो पहिला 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 यो डेरीको सिस्टममा कस्तो छ भने 1 गतेदेखि 15 गतेसम्मको भुक्तानी हामी 20 गते या 25 गतेभित्र तिरिसक्ने, 15 गतेदेखि 30 गतेसम्मको भुक्तानी अर्को महिनाको 4 या 5 गते तिरिसक्ने, त्यो एउटा चाहिँ सेड्युलमा हामीले पेमेन्ट गर्दै आउँथ्यौँ। जब उसले आफ्नो बिक्रीभन्दा खरिद बढी गरिरहेको छ र खरिद बढी गरेर पाउडर र बटरमा रूपान्तरण गरेर राखेको छ, त्यो राखेको चिज उसले युटिलाइज गर्न पाएको छैन भने त उसको त्यहाँ पैसा डम्प भइरहेको छ।
भनेको त्यो चाहिँ कसरी बढी भयो कि?
त्यो डम्प भएको, त्यो बढी भएको भने मार्केटमा तपाईँको आज विभिन्न कारणले कन्जम्सन कम छ, विभिन्न कारणले गर्दा उत्पादन बढी छ। अब त्यसको चाहिँ व्याख्या विश्लेषण आफ्ना आफ्ना चाहिँ छन्, विभिन्न कोण जोडकोणबाट आजको दिनमा उत्पादन बढी देखिएको छ र कन्जम्सन कम देखिएको छ। यसको अर्थ हामीले चाहिँ तपाईँको बढी भएको दुधलाई हिजो नै संरक्षण गरेको थिएन भने हिजो नै मिल्क होलिडेको अवस्था आउँथ्यो, गत वैशाखदेखि नै मिल्क होलिडेको अवस्था आउँथ्यो। त्यो बेलादेखि अहिलेसम्म हामीले यो पेसाबाट किसानहरू पलायन हुनु हुँदैन, एक दिन चाहिँ तपाईँको यसको सोल्युसन आउँछ होला, आउँछ भन्ने हिसाबले हामीले प्रिजर्भ गर्दै गयौँ, ओभर स्टक राख्दै गयौँ, होइन, स्टकमाथि स्टक, स्टकमाथि स्टक राख्दैछौँ।
त्यो स्टक अहिले कति अनुपातमा छ?
अब त्यो स्टक चाहिँ आजको दिनमा आउँदाखेरि लगभग डेरी इन्डस्ट्रीहरूमा चाहिँ डिडिसी सहितको गर्दाखेरि 10-12 अर्बभन्दा बढीको चाहिँ तपाईँको मौजात छ भन्ने हाम्रो अनुमान छ।
अब त्यसको चाहिँ बिक्री चाहिँ कसरी हुन्छ त नि फेरि?
अब त्यसको बिक्री कसरी हुन्छ भने यो चाहिँ त्यो प्रिजर्भ जो बटर र पाउडर बनाएको चाहिँ जहिले हामीलाई र मिल्कको अभाव हुन्थ्यो, आजको सिनारियोसम्म आइपुग्दा यो डेरी इतिहासको इतना धेरै 10-20 वर्षको अनुभवमा, निरन्तरको अनुभवमा यसमा दुईटा सिजन हुन्थ्यो, फागुन चैत वैशाख जेठ असार साउन भदौ, तपाईँको वैशाखदेखि चाहिँ असोजसम्मलाई एउटा दुध पर्याप्त रूपमा र मिल्क नपाउने र चाहिँ तपाईँको डिमान्ड बढी हुने सिजन, र कार्तिक मङ्सिर पुस सुखायाम र चाहिँ कार्तिक मङ्सिर पुस दुध चाहिँ मिल्क बढी हुने र चाहिँ तपाईँको कन्जम्सन कम हुने टाइम थियो।
हो, भनेको त्यो सुक्खायाम
हामीले चाहिँ यही रुटिनमा चलिरहन्थ्यौँ, कम हुने यही रुटिनमा चलिरहेका थियौँ।
हिउँदमा बढी हुने, जाडो याममा कम हुने।
तर गत सालदेखि यो कुरालाई ब्रेक भएर वैशाखदेखि चाहिँ तपाईँको ओभरफ्लो मिल्कको जुन बेला चाहिँ ड्राई सिजन चाहिँ भनेर हामीले परिकल्पना गर्थ्यौँ, त्यही ड्राई सिजनको बेलादेखि प्रत्येक दिन दिनको 2,50,000का दरले चाहिँ बटर र चाहिँ तपाईँको पाउडर बनेर रहेको छ, त्यो थन्किएको छ।
हो।
आजको दिनमा आइपुग्दाखेरि करिबन चाहिँ हाम्रो 10-12 अरबको मौजात छ। त्यो मौजात भएको चाहिँ चिजलाई अहिले पनि सरकारसँग हाम्रो स्ट्रङ लभिङ छ। यहाँ यो कुरा गरेर त्यो कुरा गरेर कुनै पनि सोल्युसन छैन। यो बढी भएको चिजलाई यो सिस्टमबाट आउट गर्न कुनै न कुनै कन्ट्रीमा हामीले पठाउनै पर्छ। निर्यात नगरिकन कुनै विकल्प छैन। निर्यातको चाहिँ विकल्प खोजौँ, सरकारले सहजीकरण गरिदियोस् भनेर
भनेको तपाईँले त्यसको विकल्प खोज्नु भएको छ कहाँ निर्यात गर्ने भनेर?
हामीले हाम्रो तर्फबाट त हामीले धेरै चाहिँ प्रयासहरू गरिरहेछौँ। तर अब यहाँनिर कुरो के छ भन्नुहुन्छ भने बुझ्नुपर्ने जरुरी कुरा के छ भने इन्डियाको र हाम्रो उत्पादकत्व उत्पादन लागतमा चाहिँ हाम्रो बढी भएको हुनाले किसानलाई तिर्ने पैसै बढी छ। किसानलाई तिर्ने पैसा बढी भइसकेपछि हाम्रो प्रडक्ट उसै महँगो हुने भयो। त्यो महँगो प्रडक्ट चाहिँ तपाईँको अन्त गएर कम्पिटिसन गर्न सक्दैन, सवाल यहाँनिर छ। त्यही भएर सरकारलाई हामीले अलिकति चाहिँ तपाईँको निर्यात गर्दाखेरि के गर्न सकिन्छ, सरकारको तर्फबाट कन्ट्रिब्युट नगरिकन हामीले निर्यात गर्ने कन्डिसन पनि छैन।
भनेको तपाईँहरूको चाहिँ सरकारले के गर्थ्यो भनेदेखि चाहिँ सहज हुन्थ्यो भन्ने मागहरू होला नि।
अब सरकारले चाहिँ तपाईँको प्रति किलो 200-250 रुपियाँ चाहिँ तपाईँको हेरिदिन सक्दाखेरि हामी अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँको यो सामान सप्लाई गर्न सक्छौँ भन्ने हाम्रो अहिले अनुमान छ। अब यद्यपि हामीसँग पनि, हामी नेपाली उद्योगीहरूसँग पनि निर्यात गरेको आज अगाडिको इतिहास पनि छैन, होइन। अब निर्यात गर्नुपर्ने सिचुएसन नभएको हुनाले प्र्याक्टिकल्ली ती विषयवस्तुमा हामी कोही गइरहेका पनि थिएनौँ, होइन। त्यस कारणले गर्दा यी सबै कुरालाई सरकारले सहजीकरण गरिदिएर मेनली अब हामीले बुझ्दा बुझ्दै जाँदा जाँदै पनि प्राइसमा कम्प्लिट गर्न नसकिसकेपछि त अब सरकारले केही न केही रिबेट दिएर, होइन, अब निर्यातमा चाहिँ अलिकति सब्सिडाइज नगर्ने हो भने हामीले त्यो निर्यात गर्न सक्ने कन्डिसन गाह्रो।
भनेको निर्यात गर्नका लागि बजार चाहिँ छ, खोज्नु भएको छ होइन, हामीले कुन कुन देशमा निर्यात गर्न सक्छौँ भनेर।
अब त्यो खोजिरहेछौँ हामीले चाहिँ। चाइनामा पनि हामीले अलिअलि पहल गरिरहेका छौँ, सरकारले पनि चाइनामा केही हदसम्मको पहल गरिरहेछ र इन्डियामा हाम्रै चाहिँ डेरी उद्योगी दुईजना साथीहरू फसाईमा दर्ता भएर अलिअलि प्रोसेसमा अगाडि बढिरहनु भएको छ। बङ्गलादेशमा सामान्य कुराकानी भएको छ, त्यसलाई औपचारिकता दिन बाँकी छ। सबैतिर अब जहाँसुकैबाट घुमेर आउँदा पनि हाम्रो लागत बढी छ, किसानको दुधको मूल्य बढी छ।
हो।
त्यो बढी दुधमा बढी मूल्य तिरेर लिएर आएर प्रडक्ट बनाएर बनाइसकेको चिजको त हामीले त्यहाँ अन्तर्राष्ट्रिय बजारमा गएर कम्पिटिसन गर्नलाई त केही न केही सरकारले सब्सिडाइज गरेन भने त त्यो त सम्भवै छैन। किनभने अब उद्योगीले, मैले हिजो पनि भने, हिजोको त्यो लामो वार्तामा हामीले प्रति किलो कति लस बियर गर्नुपर्छ भनियोस्, किसान पक्षबाट नि भनियोस्, गभर्मेन्टबाट पनि भनियोस्, हामी त्यति लस बियर गर्न सक्छौँ, तयार छौँ।
उद्योगिक पक्षबाट पनि भनियोस्।
तर त्यति बियर गर्दा पनि त पुग्दैन, पुग्दैन भनेपछि बाँकी भएको चाहिँ गभर्मेन्टले के गर्न सक्छ? हाम्रो तर्फबाट हामीले बियर गर्ने लस बियर गर्न हामी प्रिपेयर छौँ, हामी तयार छौँ। तर अब किलोमा चाहिँ 100 रुपियाँ 50 रुपियाँ लस बियर गर्न हामीलाई केही गाह्रो छैन। तर अब तपाईँको अन्तर्राष्ट्रिय बजारलाई कम्प्लिट हुने गरी हामीले लस बियर गर्न गयौँ भने त हामी त सकिनुभन्दा अर्को केही पनि विकल्प छैन।
अर्को कुरा, अब अहिले पनि तपाईँले डेरी उद्योगीसँग दुध सङ्कलन गरिरहनु भएको छ कि छोडिसक्नुभयो? किसानहरूले त सडकमा पोखिया पोखै छन्,
अब हामीले चाहिँ अब अलिअलि अब डेरी उद्योगीहरूको बिचमा एउटा गम्भीर खालको चुनौती छ।
त्यो चाहिँ के?
त्यो के छ भने अब आफ्नो इन्डस्ट्री जोगाउने कि किसान जोगाउने भन्ने एउटा ज्वलन्त समस्या छ।
फेरि किसान जोगियो भने तपाईँहरूको उद्योग जोगिने हो।
हाम्रो किसान जोगिए हाम्रो उद्योग जोगिन्छ, होइन। अब हाम्रो उद्योग रहे किसानहरू पनि रहन्छ। अब त्यो त एकदम अन्तर्निहित सम्बन्ध त हाम्रो छँदैछ हामीमा। तर अब पहिला को सकिने भनेर रोजाइ हुँदाखेरि त उद्योगीले के सम्झिन्छ होला, त्यो तपाईँले परिकल्पना गर्नुहोस्।
भनेको किसानै सक्ने।
होइन होइन, किसान त्यसरी त्यस्तो शब्द मबाट अभिव्यक्त हुँदैन, म गर्न चाहन्न।
तर अब मेरो उद्योग जोगाउनु त पहिलो दायित्व मेरो हुन्छ होला नि।
हो, यो सङ्कट, यो समस्या आउनुमा चाहिँ तपाईँहरूले बिचमा केही वर्ष अगाडि दुधको मूल्य बढाउनलाई सरकारलाई ठुलो दबाब दिनुभयो र सरकार बाध्य भएर दुधको मूल्य बढाउन तयार भयो।
त्यसकारण
त्यही कारणले गर्दाखेरि नेपाली उत्पादन महँगो भयो। सीमा नाक क्षेत्रहरूमा भारतबाट अवैध रूपमा दुध भित्री राखेका छन् भनेर पनि मानिसहरूले भन्छन्। त्यसले नै काम गरेको छ खपत घट्नुमा
खपत घट्नुमा चाहिँ त मलाई त्यस्तो अब रिसेसनदेखि लिएर अब सबै कुरा केही न केही इम्प्याक्ट त त्यसको पनि केही एकाध पर्सेन्ट परेको छैन भनेर त म भन्न सक्दिनँ। आजको अब खपत कम हुनु चाहिँ यो सारांश धेरै कुरा चाहिँ तपाईँका यहाँका फुटपाथ पसलहरू हट्नु, रिसेसनको कारण, अलिकति चाहिँ तपाईँको एक्सपेन्सिभ हुनु पनि एउटा कारण होला, त्यो हुँदै होइन त म भन्न चाहन्न।
भनेको मन्दीले पनि केही प्रभाव पार्यो,
मन्दीले पनि प्रभाव पार्ने र अब धेरै चाहिँ तपाईँको यङ पिपुलहरू चाहिँ तपाईँको प्रतिदिन विदेश पलायन होइन, यी विविध कारणको सारांश हो यो, एउटा मात्रै रिजन।
विदेश पलायन भनेको त यसले त दीर्घकालसम्म डेरी उद्योगलाई चुनौती पार्ने देखियो नि त, किनकि वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या आज पनि घटेको छैन, मानिसहरूको क्रय शक्ति सरकारको तथ्याङ्कले नै भन्छ घट्दै गइराखेको छ। त्यस कारणले गर्दा त यो समस्या त तत्काल हल हुने देखिएन।
अब यो हिसाबले हेर्दा हामी पनि डरलाग्दो ठाउँमा पुगिसक्यौँ कि भन्ने चाहिँ म आफूले पनि अनुभूति गरिरहेको छु। किनभने अब चाहिँ अलिकति चाहिँ खाने चाहिँ एउटा भनौँ न खाने जनशक्ति चाहिँ तपाईँको दिन प्रतिदिन देश छोड्दै बाहिर गइरहेको छ।
जनशक्ति
केही केही चाहिँ तपाईँको अलि अब बजारको वरिपरि चाहिँ तपाईँको एउटा सामान्य पसल ससल गरेर बस्ने एउटा फुटपाथ पसलहरू चलाउने मान्छे पनि चाहिँ तपाईँको यहाँबाट विस्थापित हुनु परेको कन्डिसन छ। अब यहाँबाट विस्थापित भएको मान्छेले गएर गाउँमा चाहिँ एउटा गाई थपेर पालेको छ, त्यसको दुध पनि आयो। र अब यो दुध बढी हुनुमा चाहिँ एउटा कुरा के छ भने नयाँ नयाँ ठाउँहरू डेभलप भएर नयाँ ठाउँको पनि नेसनल ग्रिडमा अलिअलि दुध पनि बढेर आएको छ। यी विविध कारणले गर्दा उता उत्पादनमा बढी देखिने र कन्जम्सन कम हुने बित्तिकै त त्यसको डबल मार पर्ने भयो।
यो खपत बढाउन राज्यले, तपाईँहरू जस्ता डेरी उद्योगले पनि केही पहल कदम लिन सकिन्छ नि, सरकारले नीति नै बनाउन सक्छ नि होइन, दुधको खपत यति गर्ने नागरिकले भन्ने स्तरमा सरकारी निकायमा रहेका सङ्घ संस्थाहरूले भनेर कुनै योजना बनाएर खपत बढाउन त सकिन्छ।
अब यसो योजना मात्रै बनाएर खपत त के बढ्ला र होइन, त्यसमा कन्ट्रिब्युसन हुनु पर्यो कि काहीँ न काहीँको। अब राज्यले के कन्ट्रिब्युसन गर्छ? खाइदेऊ मात्रै भनेर तपाईँलाई अर्ती दिए, कसैले अर्ती दिए बापत तपाईँले एक कप दूध त थपेर खानेवाला छैन होइन। अब त्यो मान्छेले खान नसक्ने अब रिजन कि पहिलाउनु पर्यो कि खाने मान्छे हुनु पर्यो। त्यस कारणले आग्रहले मात्रै केही हुँदैन। अब नेपालभित्रकै कन्जम्सनले मात्रै हामीलाई धानिन्छ अथवा चाहिँ त्यसले मात्रै पुग्छ भन्ने कुरा होइन। अब पशुपालनमा तपाईँको नेपाल सरकारले यत्रो धेरै लगानी गरिसकेपछि यसलाई टिकाउनका लागि पनि सरकार सचेत भइदिनु पर्यो, सरकारले गम्भीरतापूर्वक चाहिँ यो इस्युलाई बुझिदिनु पर्यो। आजको रेस्क्यु भनेको चाहिँ तपाईँको आजको यो डेरी उद्योगमा रहेको मौजातको रेस्क्यु गर्नु भने चाहिँ आम त्यो किसान कहाँ पैसा पुग्ने हो, किसान त्यो पेसामा एज it is रहने हो। एज it is रहने भनेको चाहिँ तपाईँको अर्को साल हाम्रो निर्यातमा चाहिँ इम्प्याक्ट पार्ने हो, चाहिँ के आयात चाहिँ तपाईँको इम्प्याक्ट पार्ने हो, आयात हुँदैन। अब अहिले किसान चाहिँ तपाईँको पलायन भएर अन्यत्र पेसामा मोडियो भने त यो सिचुएसन आउनलाई त धेरै चाहिँ राज्यले लगानी गरेर मात्रै यो सिचुएसन आएको हो, वर्तमान सिचुएसन होइन। त्यस कारणले गर्दा यो अहिले वर्तमान सिचुएसनलाई टिकाउनलाई यहाँबाट किसानहरूलाई विमुख चाहिँ नहुन् भन्नका लागि हामीले हर सम्भव प्रयत्न गरिरहेका छौँ। त्यही प्रयत्नको फलस्वरूप हो हामीले गत वैशाखदेखि आजको दिनसम्म पनि आफ्नो उद्योगले बिक्री गर्न सक्दैन भने पनि किसानको दुध लिएर तपाईँको स्टक गरेर चाहिँ ओभर स्टक चाहिँ जुन हाम्रो इन्डस्ट्रीमा राखेका छौँ।
तपाईँहरू त्यसो भन्नुहुन्छ, किसान फेरि डेरी उद्योगीले अघोषित मिल्क होलिडे गरेका छन्, त्यस कारणले गर्दा हामी सडकमा दुध पोख्न बाध्य छौँ भन्छन्।
अब यसो अघोषित भने त्यसलाई अब यसरी अब एकाध ठाउँमा यी यस्ता घटना नभएका छन्, 100% नै भयो भन्ने कुरा त छैन, तर अलमोस्ट आज तपाईँ मान्नुहोस् न, दिनको लगभग 3 लाख लिटर चाहिँ तपाईँको 4वटा 5वटा पावर प्लान्टमा प्रत्येक दिन कुनै न कुनै डेरी इन्डस्ट्रीले लिएर गएर कन्भर्जनै गरेको छ भने कोही कोही ठाउँ छोडिएको छ, काहीँ काहीँको किसानले बेच्न पाएको छैन, मिल्क होलिडे पनि भएको छ, हो पनि हो तपाईँको कुरो। आज त्यो उद्योगीले हात झिकिदिएको थियो भने त दिनको 3 लाख लिटर दुध त तपाईँको खोलो बगेको हुन्थ्यो नि। त्योबाट त हामीले कमसेकम रोकेका छौँ। आज त अलिकति सिम्बोलिक रूपमा मात्रै चाहिँ दुध फालिएको छ, सिम्बोलिक रूपमा मात्रै चाहिँ तपाईँको होलिडे भन्ने कुरा आइरहेको छ होइन। अब हामीले त्यति चाहिँ कन्ट्रिब्युट नगरेका थियौँ भने त त्यो चाहिँ धेरै नै दुध फालिन्थ्यो नि।
भनेको अब यो तपाईँहरूले बाँकी रहेको 6-7 अर्ब यो भुक्तानी दिए पनि किसानले दुध सडकमा नपोख्नुपर्ने अवस्था नआउने भन्ने त रहेनछ नि, किनकि तपाईँहरूसँग त अलरेडी उद्योगमा कच्चा पदार्थ थुप्रिएर बसिया छ, फेरि किसानसँग दुध सङ्कलन गरेर ल्याएर कहाँ राख्ने भन्ने ठाउँकै चुनौती अवस्था आइराखेको छ। भनेको त 6 अर्ब भुक्तानी दिने बित्तिकै किसानको समस्या त छुमन्तर त हुने रहेनछ। डेरी उद्योगमा त समस्या त कायमै रहने रहेछ नि त, किनकि किसानको दुध तपाईँहरूले लिन सक्ने अवस्था छैन।
यस, अहिले तपाईँले एकदम राइट क्वेसन गर्नुभयो तपाईँले। अब त्यही भएर हामीले नेपाल सरकारलाई के भनेका छौँ भने यो वा त्यो कोणबाट यहाँ उद्योगीले गर्न पर्ने र उसको क्यापासिटीले भ्याएसम्मका हरेक अस्त्र प्रयोग गरेर यहाँ चाहिँ तपाईँको आफ्नो बिजनेस ग्रोथ गर्नलाई उद्योगीहरू स्वयं लागिरहेको छ, उसको बर्गतले भ्याएसम्म यहाँ गरिरहेकै छ। तर अब यसको निकास के हो भनेर भन्नुहुन्छ भने अलिकति हामीले अस्ति पनि मन्त्रालयमा मिटिङ हुँदा भनेका थियौँ, कमसेकम 1000 मेट्रिक टन चाहिँ एसएमपी र 1500 2000 मेट्रिक टनसम्म बटर निर्यात नगरिकन कुनै पनि विकल्प छैन र निर्यातलाई सरकारले सब्सिडाइज नगरिकन कुनै पनि कन्ट्रीमा हामीले कम्प्लिट गर्नै सक्दैनौँ। भनेपछि सरकारले तत्काल उद्योगीका लागि चाहिँ तपाईँको एउटा सहजीकरण गरिदिने, अब व्यापारी खोजेर निर्यात गर्ने आदि प्रोसेसमा त सबै कुरा हामी उद्योगीहरू लाग्छौँ, हामीले बर्गतले भ्याएको, तर प्राइसले कम्प्लिट नगर्ने कुरामा सरकारले त्यहाँ चाहिँ अब विभिन्न देशले, अब बङ्गलादेशले चाहिँ बाहिर कृषिजन्य उपजहरू निर्यात गर्यो भने 30% सम्मको रिबेट छ, इन्डियामा का विभिन्न सब्सिडाइजहरू छ होइन। विभिन्न देशले विभिन्न चाहिँ आफ्नो देशको किसानलाई प्रमोट गर्नलाई त विभिन्न कुरा छ नि त। यहीँ पनि त गत सालसम्म ह्यान्डिक्राफ्टहरू निर्यात गर्नलाई सब्सिडाइज थियो
तर त्यो पाउने प्रक्रियाका विषयमा त अझै प्रश्न छ, किनकि आज निर्यात गर्यो त्यसको प्रतिफल त्यसको रिटर्न 2-3 वर्षपछिसम्म पनि नपाउने अवस्था त कायमै छ।
होइन। अब त्यो त तत्काल गर्नु पर्यो, नभए त किसानको भुक्तानी रोकिन्छ। त्यस कारणले केही केही सरकारले अलिकति बोलेन, यो सेक्टरलाई सम्बोधन गरिदिएन भने झन् भयावह अवस्था देखेको छु मैले।
भनेको अब हामी अन्तिमतिर छौँ। यो जुन किसानलाई हिजो मन्त्रालयमा तपाईँहरूले प्रतिबद्धता जनाउनु भएको छ चैत 21 अन्तिम डेडलाइन होइन, त्यसभित्र किसानले जति भुक्तानी पाउनुपर्नेछ त्यो भुक्तानी चाहिँ पाउने अवस्था रहन्छ।
मैले त्यसो पनि भन्न सकिनँ। अब सक्ने उद्योगीले त दिनै पर्छ। किसानको दुधको भुक्तानी रोक्नु हाम्रो धर्मले, हाम्रो व्यावसायिक धर्मले दिँदै दिँदैन, यो गर्नै हुँदैन। तर बाध्यतावश चाहिँ तपाईँको कुनै उद्योगीले ओभर स्टक हिजो त्यही किसानको फाल्नुपर्ने चिजलाई लिएर आएर कन्भर्जन गरेर ओभर मौजाद ओभर स्टक राखेको छ भने त त्यसले त्यो चैत मसान्तमा त्यसको निर्यात भए अथवा काहीँ त्यो सामान सप्लाई भएन उसले भुक्तानी दिन सक्ला, अन्यथा त कसरी सक्ला। तर अब यसो भनिरहँदा हामी दिँदैनौँ भन्ने कुरा होइन र किसानको भुक्तानी रोकिएको पनि होइन। के बुझ्नुहोस् भने प्रत्येक डेरीले प्रत्येक 15-15 दिनमा भुक्तानी दिइरहेको छ, तर त्यो क्यारी फरवार्ड हुँदै हुँदै हिजो हामी 15 दिनमा 15 दिनको दुधको पैसा 5-7 दिन कटेपछि अब 1देखि 15सम्मको 25सम्म भुक्तानी दिन्थ्यौँ भने 15देखि चाहिँ तपाईँको 30सम्मको 5-7 गते 10सम्म भुक्तानी दिन्थ्यौँ भने त्यसलाई अब 1 गतेदेखिको भुक्तानी तपाईँको 30 गतेसम्म, 30 गतेको अर्को महिनाको 1 गतेसम्म, यसरी यो तानिँदै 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 आएर चाहिँ तपाईँको लामो पिरियड हुन गएको हो। त्यो 81 ठ्याक्कै डम्प गरेर अहिले चाहिँ भुक्तानी नै नदिए अवस्था होइन। प्रत्येक डेरीको चाहिँ तपाईँको महिनामा 2 पटक अथवा 1 पटक त किसानलाई भुक्तानी दिने क्रम त अहिले पनि छ। तर जसले उसले राखेको ओभर स्टकको चाहिँ बिक्री गरेको जति त भुक्तानी दिएकै छ, बिक्री नभएको चिज चाहिँ जसले ओभर स्टक राखेको छ त्यसको मात्रै भुक्तानी रोकिएको हो।
त्यो भुक्तानी चाहिँ त्यो बिक्री भएपछि मात्रै दिनुहुन्छ कि त्योभन्दा अगाडि सरकारले सरकारसँग सहायता मागेर हो, सहुलियत ऋण मागेर हो वा ब्याङ्कबाट ऋण लिएर दिनुहुन्छ त?
अब त्यो चाहिँ हामीले सरकारलाई यसको निकास खोलिदिनु पर्यो भनेर भनिरहेका छौँ। सरकारले नि पहल गर्छु भनेको छ। अब सरकारको पहलले कति सार्थकता पाउला होइन। अब उद्योगीको बिचमा दुईटा भन्दा विकल्प छैन। एउटा कि किसानको कन्टिन्यू ओभर स्टक भए पनि किसानले आज त्यो दुध चाहिँ फाल्न नपरोस् भनेर हामीले कन्भर्जन गरेर हाम्रो गोदाममा ओभर स्टक थप्दै जाने एउटा। त्यसो हुँदा पेमेन्टको सेड्युल आजभन्दा झन् लिङ्गरिङ भएर जाने भयो। अर्को, अब तपाईँको दुध मैले अहिले चाहिँ लिन सकिनँ, तपाईँले अहिले अन्त व्यवस्थापन गर्नुहोस्, मेरो मौजाद अलिअलि घटाउँछु, मेरो मौजाद घटिसकेपछि तपाईँको हिजोको पेमेन्ट चाहिँ मैले खुरखुर भुक्तानी गर्छु भन्ने दुईवटा विकल्प छ। अब सरकार भन्छ त कन्टिन्यू दुध लिएको पनि छोड्न पाउँदैनस्, जति लिएको छ त्यति पनि लिई, ओभर स्टक पनि बढाउँदै जा, तर भुक्तानी पनि दे भनेर। अब यो अव्यवहारिक कुरालाई अब हामीले हुँदैन गर्दैन भन्दा अब किसानको दुध ल्याएछ, हामीले यो डेटमा अब एक महिनापछि तपाईँ तिर्ने कि नतिर्ने भन्दा ऋण खाने मान्छेले त अब एक महिनापछि तिर्छु बाबा, सकेसम्म तिर्छु त भन्नै पर्यो होइन। अब हामीले तपाईँको एउटा चाहिँ उचित खालको निष्कर्ष आएन र सरकारले यो इस्युलाई रेस्क्यु गरेन भने यो चाहिँ धराशायी हुन लागेको सेक्टरलाई रेस्क्यु गरेन भने उद्योगीको बर्गतले भ्याएसम्म त गरिरहेकै छ। र फेरि पनि सरकारलाई म के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत भने, हामीलाई अनुगमन गरियोस्, हेरियोस्, चेक जाँच पडताल गरियोस्। तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरूले चेक जाँच पडताल गर्नुहोस्, यिनीहरूको वास्तविक सिचुएसन के रहेछ। अब वास्तविक सिचुएसन तपाईँले थाहा पाइसकेपछि चाहिँ तपाईँको अब सरकारले थाहा पाइसकेपछि त वास्तविक सिचुएसन यो रहेछ भनेपछि त त्यसको सोल्युसन पनि त त्यही हिसाबको खोजिनु पर्यो नि त। त्यो भएन समस्याको चाहिँ समाधानतर्फ लाग्छ।
भनेको हिजोको छलफलमा तपाईँहरूलाई सरकारले तैँले दुध पनि लिनुपर्छ, भुक्तानी पनि दिनुपर्छ, तर भुक्तानी दिनको लागि हामीले राज्यले यो व्यवस्था गर्छ भन्ने आधारहरू दिएन भन्ने गुनासो।
अब गुनासो भने त्यो त अब राष्ट्र बैङ्कको चाहिँ तपाईँको गभर्नर साहेबलाई नै अगाडि राखेर तपाईँसँग वार्ता गराएर लोनको सहजीकरण गरिदिन्छु भन्ने हाम्रो श्रीमान कृषि सचिवज्यूबाट पनि त्यो कुरा आएछ, मन्त्रीज्यू पनि त्यो कुरामा प्रतिबद्ध हुनुहुन्छ, प्रधानमन्त्रीको लेभलमा पनि यो कुराहरू भइरहेको छ भन्ने कुरा आइरहेछ। यदि उहाँहरूले भनेका कुरा चाहिँ सही रूपमा भयो भने चाहिँ त अब हामीले उहाँले स्टकलाई चाहिँ तपाईँको मौजादलाई आधार मानेर बैङ्कले लोन प्रवाह गरिदियो भने त हामीले त्यो पैसा सिधै किसानलाई भुक्तान गर्न कुनै आनाकानी गर्ने कुरै आउँदैन र गर्नु पनि हुँदैन।
त्यो लोन नपाउँदासम्म चाहिँ भुक्तानी दिन सक्ने अवस्था छैन।
अब विकल्प छैन, अब भुक्तानी दिन नसक्ने अब अवस्था छैन भनेर भन्दा कसरी त्यो अभिव्यक्ति के होला होइन। अब त्यो अवस्था सिचुएसन त्यो छैन र विकल्प केही छ, कसैले देखिया छ भने यो विकल्प अब खरिद गरेर लिएर आएको माल चाहिँ तपाईँको गोदाममा छ, गोदामको माल सल्टेको छैन, सल्टिने कन्डिसन पनि छैन, स्टक ओभर स्टक थपिँदै गएको छ भनेपछि अनि अस्तिकोदेखि अहिलेको त्यो भुक्तानी आजै कम्प्लिट हुन्छ भनेर कसरी चाहिँ तपाईँको त्यो कि चाहिँ तपाईँको हिजो मैले कलेक्सन गरे पैसा काहीँ अन्त युटिलाइज गरे भए पो त्यो मान्छेले अन्तबाट झिकेर लिएर आएर त्यहाँ युज गर्ला होइन। त्यसकारण अब बैङ्कले चाहिँ तपाईँको लोन दिँदैन होइन, सिचुएसन त्यो छ,
भनेको त ब्याङ्कमा तरलता अधिक छ भन्छ, लोन दिँदैन।
दिँदैन भने यस्तो हुन्छ नि, यहाँ प्रत्येक इन्डस्ट्रीले प्रत्येक कम्पनीले उसको क्राइटेरिया राष्ट्र ब्याङ्कले तोकेको मापदण्ड अनुसार कमर्सियल बैङ्कको एउटा मापदण्ड अनुसारको त अलरेडी सबै उद्योग व्यवसायले त लोन त लिएकै हुन्छ नि, पहिल्यै लिए हुन्छ नि होइन। उसको क्षमताले अब ऋण लिनलाई पनि उसको पेड अफ क्यापिटलको चाहिँ यति गुणाभन्दा बढी जान पाइँदैन, इयरली टर्नओभरको यतिभन्दा माथि लोन लिन पाइँदैन। अनि यहाँ तपाईँको फेरि पनि उसको चाहिँ ओभर स्टक भयो भने ओभर स्टक भन्ने बित्तिकै बैङ्क तर्सिन्छ। अहिले अब सरकारले कृषि मन्त्रालयलाई यो कुरो समस्या परेको छ र तपाईँले जसरी पनि लिइदिनु पर्यो, किसानको फाल्नु हुँदैन भन्छ, कृषि मन्त्रालयले पो त्यो भन्छ होइन। अब उता बैङ्क कहाँ गएपछि त उसले आफ्नो रुल हेर्छ नि त, तैँले यति धेरै ओभर स्टक तेरो चाहिँ वर्षभरिको चाहिँ बिजनेस यति छ, तैँले यति धेरै ओभर स्टक राखेर तैँले कहिले बेच्छस् र मेरो पैसा तिर्छ भन्ने शीर्षकबाट त ऊ त्यो बैङ्कले पनि हेर्छ कि छुट्टै चाहिँ एउटा डेरी सेक्टरका लागि यस्तो खालको पोलिसी अप्नाएको छ भनेर राष्ट्र ब्याङ्कले निर्दिष्ट गर्नु पर्यो कमर्सियल बैङ्कहरूलाई, त्यसपछि हामीलाई सहज हुन्छ होइन। अब अहिलेको वर्तमान अवस्थाले अब भ्याउने उसको चाहिँ दायरामा रहेर दिने चाहिँ त सबै उद्योगीहरूले युटिलाइज त गरेकै छ नि, बैङ्कको लोन युटिलाइज नगर्ने उद्योग त कुन हुन्छ र?
भनेको अब यो आत्मनिर्भर घोषणा गरेको यो क्षेत्रलाई बचाउने जोगाउने दुईवटा विकल्प, एउटा स्वदेशमै खपत बढाउने, अर्को निर्यात गर्ने मात्रै होइन।
अब म चाहिँ तपाईँले दुईटा भन्नुभयो, त्यो दुइटै कुरा हो, त्यसलाई नाइजे भन्दैन, तर सबैभन्दा पहिला मूल कुरो एउटा मात्रै हो, निर्यात निर्यात निर्यात, अर्को विकल्पै छैन।
ए हाम्रो बजार घटिसक्यो।
किनभने यहाँ कन्जम्सन बढाउने भन्ने कुरो आजको भोलि अटोमेटिकली बढ्ने कुरो भएन, प्रचार प्रसारका कुरा होला, नपुगेका ठाउँ पुर्याउनु पर्ने कुरा होला, काहीँ चाहिँ अब तपाईँको अब 10 लिटरको डिमान्ड भएका ठाउँ त्यहाँ चाहिँ उसको चाहिँ कति चाहिँ ट्रान्सपोर्टेसन चार्ज लगाएर त्यहाँ चाहिँ लाँदा भायबल हुन्छ होइन, यी आदि इत्यादि कुरा हुन्छ भने अहिलेको ओभर स्टकलाई केही न केही माध्यमबाट तपाईँको अलिकति सेटल नगर्ने हो भने अर्को केही पनि विकल्प छैन र आजको एउटा मात्र विकल्प हो निर्यात, निर्यात र फेरि पनि निर्यात। निर्यात नगरिकन हाम्रो देशको सामु यो किसान, आम किसानहरूलाई बचाउने हामीसँग अर्को विकल्प छ भन्ने मलाई लाग्दैन।
कतिपयले भन्छन् कि अब जाडोयाम सकियो, गर्मीयाम सुरु हुँदैछ, यो पछि गर्मीयाममा हाम्रो दुधको खपत, दुग्धजन्य वस्तुको खपत पनि बढ्ने नै हो, त्यसले गर्दा पनि केही समस्या हल हुन्छ भन्ने पनि कतिपयको तर्क छ नि।
अब त्यही अनुमानमा हामी बस्या हो, त्यही अनुमानमा बस्या हामी। अब पोहोर वैशाखदेखिको वैशाख एक महिना होला भन्ठान्यौँ, जेठ एक महिना होला भन्यौँ, असार होला भन्यौँ, कन्टिन्यू यो छ। अब कार्तिक मङ्सिर सकेपछि फागुनबाट हुन्छ कि भने फागुन पुरै सकिँदा पनि आजको दिनसम्म नि आउँदा त्यो सिनारियो देखिएन र अब अहिले चाहिँ हामी त्यो निष्कर्षमा कमसेकम हामी उद्योगीहरू चाहिँ छैनौँ। अब यो सिचुएसन चाहिँ हामीले निर्यात नगरिकन अब हाम्रो चाहिँ कुरो के छ भने अब हिजोको रिक्वायरमेन्ट हाम्रो 4500 मेट्रिक टन चाहिँ तपाईँको टोटल एसएमपीको होइन। अब आजै 5500 6000 मेट्रिक टन चाहिँ हामीसँग मौजात छ। अब 5000 हिजो चाहिने चाहिँ ड्राई सिजनमा दुध नहुँदाखेरि त्यो 5000 म धेरै युज गर्ने युजर त हामी हो होइन। त्यस कारणले आज नै र मिल्कको फ्लो यति बढी छ भनिसकेपछि तपाईँको भोलि नै यो ड्राई सिजन आएर तपाईँको यो सबै मौजात सकिएला भन्ने मलाई त्यस्तो लाग्दैन।
अन्तिममा अब यो सरकारले दुग्धजन्य पदार्थको आयातमा केही दिन अगाडि पनि बन्देज लगाएछ, के अरे रोक लगाएछ। यो सँगसँगै फेरि तारे होटेलहरूले विरोध सुरु गरिसकेका छन्, हाम्रो त कहाँ यो स्वदेशको उत्पादनले हाम्रो त माग धान्दै धान्दैन, सरकारले यसरी आयात बन्देज लगाउनै मिल्दैन। फेरि यो के भने उनीहरूले यस्तो, यो
अब उहाँहरूले कुन कोणबाट भन्नुभयो के,
भारतबाट आएको दुध वा विदेशबाट आएको दुध सस्तो पर्थ्यो, यहाँको दुध महँगो पर्थ्यो भन्ने दृष्टिकोणले भन्न सक्नुहुन्छ उहाँहरूले?
अब त्यसो पनि मैले अब उहाँहरूको वास्तविक सिचुएसन मैले बुझेको छैन र उहाँको अभिव्यक्ति पनि कुन कोणबाट आयो त्यसमा नि म अलि प्रष्ट छैन।
तर म नेपालका 5 स्टार होटेल र जुन चाहिँ तपाईँको ठुला युजरहरू हुनुहुन्छ जसले विदेशी प्रडक्ट चाहिन्छ मलाई क्वालिटीको छ बाहिरको भन्नुभएको छ, म नापेर ग्यारेन्टी गर्न चाहन्छु नेपाल सरकारको तपाईँको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, त्यो विभागमा सँगै नेपाली प्रडक्ट र उहाँहरूले युज गर्ने विदेशी प्रडक्ट लिएर जाउँ।
हो। हो।
क्वालिटीमा तलभित्र रहेछ भने त्यसमा उहाँहरूलाई कुन रिक्वायरमेन्ट अनुसारको चाहिने हो त्यो नेपाली प्रडक्ट हामी चाहिँ तपाईँको प्रोभाइड गर्न सक्छौँ जो यहाँ भएको छ। अब जो चाहिँ तपाईँको यहाँ उत्पादन नभएको प्रडक्टहरूको हकमा छ त्यसको सिमिलर अब त्यस्तै खालको प्रडक्ट चाहिँ तपाईँको अरूबाट पनि होइन र मिल्कबाट बन्न सक्ने र मिल्कबाट बनेर पनि त्यसको चाहिँ त्यो गर्न सकिन्छ। र नेपाली प्रडक्ट चाहिँ तपाईँको कुनै पनि हालतमा खाद्य प्रविधि तथा गुण नियन्त्रणको दृष्टिकोणले डिएफसी कृषिको दृष्टिकोणबाट चाहिँ हाम्रो क्वालिटीयुक्त माल छ, त्यसलाई प्रयोग गर्दाखेरि तपाईँ आत्तिनु पर्दैन भन्न चाहन्छु म।
भनेको यो सरकारले जुन आयातमा प्रतिबन्ध लगाएको छ नि, ठिक गर्यो होइन अहिले चाहिँ?
यसलाई त हामीले बेठिक भन्ने कुरै भएन नि। यति धेरै देशको किसानहरूले चाहिँ तपाईँको दुध बेच्न पाएको छैन भनिरहेछ। अब 5 स्टार होटलमा चाहिँ तपाईँको मलाई बाहिरको नभई भएन भनेर अथवा कोही कसैलाई यसलाई उसलाई नभनौँ हामीले, कोही कसैले चाहिँ मैले बाहिरको खाना पाइनँ भनेर चिच्यायो भने त्यसको रोदनभन्दा किसानकै रोदन माथि हो।
हस्।
त्यसलाई अलिक कन्सिडर पनि गर्नुपर्छ। हामी सबैले एउटा देशभक्तिको भावनाले पनि हेरिनुपर्छ भन्ने लाग्छ। बिजनेसको भावनाले मात्रै हेरेर यो सल्भ हुँदैन। किसानको रोदनलाई पनि हेरौँ, त्यसलाई केही न केही भए पनि सम्बोधन भएको छ। यो पोजिटिभ कुरालाई हामीले पोजिटिभ रूपमै लिएका छौँ।
किसानको यो रोदनलाई सम्बोधन गर्ने सबैभन्दा मुख्य जिम्मेवारी त अहिले तपाईँहरूकै काँधमा आइपुगेको छ।
अब हाम्रो काँधमा आएको छ यो जिम्मेवारीबाट हामी कहिल्यै चाहिँ विमुख भएका पनि छैनौँ र विमुख हुन्छौँ भन्ने कुरा पनि छैन। त्यस्तो खालको अभिव्यक्ति पनि हामीसँग आउँदैन। तर अहिले हाम्रो बाध्यता चाहिँ बुझिदिनु पर्यो भन्ने मात्रै कुरा हो मेरो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहाल। हामीले समग्र दुग्ध जन्य क्षेत्रमा पछिल्लो समय देखिएका समस्याका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।